Mayor of Nepal.
नमस्ते।
I am Helen Puma Rai from class 6, Sion School.
okay. खोलातिर गएँ, ट्याङ्की बन्दैछ माथिको हेरेर है, घुम्नुपर्छ। तर यस्तो चाहिँ त्यो ऊ हुन्छ क्या, गर्ने हो कि, तर एउटै मात्रै गरिराखेर एउटै मान्छेले
तिनवटा मात्रै गइरहेछ, हाम्रोसँग चारवटा बनाएर पठाउँ भनेर रिक्वेस्ट गर्दाखेरि गर्दिनँ भनेर उहाँले भन्नुभयो। हामीले उहाँ जस्तो मेयरको खाँचो छैन पनि अब
अट्दैन होला नि विद्यार्थी अट्छ होला। कतिजना छ उहाँ?
अन्त 60जना जति छ त्यसो
60जना कहाँ अट्छ चाहिँ?
And bring the girls only. Sir, हजुर, पर्मिसन दिनु भने केटीहरू।
60जना त अट्दैन होला।
ठिक छ सर।
भन न।
खास गरी चाहिँ राम्रो हाम्रो यो नगरपालिकाले अहिले हजुरको जुन अभियान छ खानेपानीको अभियान हो, यसमा सपोर्ट गर्नको लागि सियोन स्कुलले सानो आर्थिक सहयोग पनि छ र त्यसै गरी हाम्रो नानीहरूको तर्फबाट सानो उपहार पनि छ, त्यो हस्तान्तरण गर्न गइरहेको छु।
ए, आर्थिक सहयोग त यहाँ होइन, तल ऊ के अरे हाम्रो दिनेशजीलाई दिनुपर्छ होइन, यहाँ हामी लिँदैनौँ नि त।
हामी यहाँ गर्छौँ, त्यसपछि अब यहाँबाट खास गरी चाहिँ हजुरको एउटा भेट
आर्थिक सहयोग तल उनीहरूले दिनुपर्छ है, डेजिग्नेटेड पर्सन छ लिने है, जो पार्टीले लिने कुरो हुँदैन। ल, यो उपहार चाहिँ लिनु। ल ठिक छ, यो अस्तिको कार्यक्रम हो।
सर यो
ल ठिक छ, thank you, thank you. ल हुन्छ, धन्यवाद छ। ल
सर, यो स्कुलको तर्फबाट चाहिँ
यो के हो? ए डायरी। ल हस्, thank you, thank you, thank you, धन्यवाद।
हाम्रो क्लास 6को नानीहरू चाहिँ हाम्रो धरान भन्ने सब्जेक्ट अन्तर्गत हामी चाहिँ प्र्याक्टिकली चाहिँ है, त्यसमा अब जस्तै अब
ए हजुर,
क्याम्पसका कुराहरू भयो, नगरपालिकाका कुराहरू भयो, अनि त्यो भिजिट गर्दै हामी चाहिँ उनीहरूलाई सब्जेक्ट वाइज चाहिँ लेसन वाइज चाहिँ हामी चाहिँ भिजिट गराउँदै हामी चाहिँ गइरहेको राखेको छ।
ए ए
यो सन्दर्भमा हामी चाहिँ यहाँ आएका छौँ। यस सन्दर्भमा चाहिँ विद्यार्थीहरूले पनि केही प्रिपेयर गरेको छ। नानीले चाहिँ ड्रइङ यहाँ चाहिँ प्रिपेयर गर्नुभएको छ है।
हजुर, अच्छा अच्छा, ड्रइङ। नाम के हो तपाईँको?
Helen Puma Rai.
हजुर, Okay.
Helen Puma Rai.
किन त्यो पिक्चर किन बनाउनु मन परेको त्यस्तो भनिदिनु त? किन तपाईँलाई त्यो बनाउनु मन पर्यो?
Mayor of Nepal.
नमस्ते।
I am Helen Puma Rai from class 6, Sion School.
okay. So मलाई थाहा छ, चिन्नुहुन्छ मलाई?
हजुर।
नाम के हो मेरो चाहिँ?
हेलेन पुमा राई। ए तपाईँको?
ओके, खुसी लाग्यो। Thank you, thank you so much, thank you. ल हुन्छ,
Just give her a hand, please. Sophia.
धेरै धेरै खुसी लाग्यो। ल मेरोबाट पनि खिचिदिनु, ल मेरोबाट पनि खिचिदिनु ल ल यसो दिँदै गरेको है। ल thank you so much, thank you so much है। ल
सर यो हजुरले जुन एउटा अभियान चलाउनु भएको छ,
क्लास 6, एकछिन है, हेलिन पुमा राई, क्लास 6 हो। ओके, क्लास 6। हजुर भन्नु न सर।
हजुर सर, म यहाँ के ल्याएछु भने अति सम्मानित अभिभावक नगर प्रमुखज्यू श्रीमान हकराज साम्पाङज्यू, हजुरले हामी धरानवासीको लागि पिउने पानीको अभियान चलाइरहनु भएकोमा सधन्यवाद साथ सियोन स्कुलको तर्फबाट उक्त अभियानको सफलताको शुभकामनासहित रु 50,000 हस्तान्तरण गर्दछु। निर्देशक हकराज।
त्यो चाहिँ तर त्यही त मैले अघि भने नि, हाम्रो दिनेश बान्ता भन्ने साथीले लिनुहुन्छ होइन, डेजिग्नेटेड पर्सनले लिनुहुन्छ।
हस् हस् सर, जे होस् अब यो हजुरको जुन अभियान छ त्यसमा सफलताको शुभकामनासहित हामी सियोन स्कुल तर्फबाट हामी सबैको छ।
मेरो होइन, हामी सबैको अभियान हो, अगुवाई मेरो हो,
हस् सर, ल ल धन्यवाद सर समय दिनुभएको लागि।
है त। हुन्छ, धन्यवाद। अरू केही छ?
यति नै हो सर हाम्रो खास।
ए लु धन्यवाद छ। के अरे नानीहरूलाई विशेष गरी अब सरहरूलाई त के भन्नु र, खै यता आउनु त नानीहरूलाई भन्नु।
Children come here, children come here.
नानीहरूलाई भन्नु हो मैले त, सरहरूलाई त अब के अरे के भन्नु र, उहाँहरू वेल एजुकेटेड अलरेडी होइन। के अरे घुम्न आउनुभएको हो? हो त, घुम्नुपर्छ। म कति घुम्छु, अहिले पनि घुमेर आएको माथि खोलातिर गएँ, ट्याङ्की बन्दैछ माथिको हेरेर है। घुम्नुपर्छ तर होइन, घुम्दाखेरि सिक्नु पनि पर्छ है। एभ्री मोमेन्ट हामीले सिकिराखेको हुन्छौँ, not only in the classroom है, not only in the schools and universities, we learn as we walk है, as we meet new people.
सिकिराख्नुपर्छ, सिकिराखेकै हुन्छौँ हामीले है। यसले गर्दाखेरि घुम्नुपर्छ, तर यतिकै भन्दा पनि एउटा पर्पजका साथ घुम्नु चाहिँ अझै राम्रो। र यहाँसम्म आउनुभयो, नगरपालिका भन्छ यसलाई होइन, नगरपालिका म्युनिसिपालिटीको अफिस, मेयरको अफिस हो यो, यो पब्लिकको अफिस हो, यो मेरो अफिस होइन है। त्यसले गर्दाखेरि एभ्रीबडीलाई चाहिँ हामी welcome गर्छौँ यहाँ, र आज तपाईँहरूलाई पनि welcome गर्नु पाएँ मैले, खुसी लागेको छ है। र मैले यहाँहरूलाई भन्न चाहेको कुरा एउटै मात्रै छ, थुप्रै छन् छन त, तर एउटै मात्रै भन्छु अहिले। यो हाम्रो यो थुप्रै काम यहाँ गर्नुपर्छ, गफ गर्ने ठाउँ नभएको कारणले धेरै भन्न भ्याउँदिनँ। लिडर बन्ने उद्देश्य राखेर पनि कोही चाहिँ पढ्नु है ल। यो देशमा कोही पनि लिडर बन्छु भनेर पढ्दैन क्या। अनि जो चाहिँ जाँचमा फेल हुन्छ, पढाइ ड्रप अफ गर्छ नि, त्यस्तो मान्छेहरू सबै लिडर बनाएको छ। सो होइन, सम अफ you है मस्ट have am of होइन being leader of this nation. म नेता बन्छु भनेर कोही पढेकै हुँदैन। कोही नर्स बन्छु, कोही डक्टर बन्छु, कोही पाइलट बन्छु, कोही इन्जिनियर बन्छु भन्छ, लिडर बन्छु त कोही पनि भन्दैन होइन। अनि कस्तो मान्छे लिडर बन्छ भन्दाखेरि घुमिहिँड्ने, यसो होइन हाउडे कुरा गरिहिँड्ने खालको मान्छेहरू लिडर बन्छ। अनि लिडरले चाहिँ पोलिसी बनाउँछ क्या, कानुन बनाउँछ, कुरा बुझ्नुभयो नि है। त्यसले गर्दाखेरि कानुन बनाउने ठाउँमा म पुग्छु, म लिडर बन्छु भनेर पनि कोही चाहिँ पढ्नु ल है। कोही कोही चाहिँ, सबै चाहिँ फेरि नबन्नु ल, तर सम अफ you त्यो एम पनि हुनुपर्छ तपाईँको। अस्ति म आएँ त्यहाँ के अरे कार्यक्रम हेर्न, राम्रो लाग्यो होइन। पकाउने के अरे कसरी के गर्ने भन्ने, कसरी बनाउने भन्ने विभिन्न खालका विधामा स्किल्समा चाहिँ तपाईँहरूलाई ट्रेनिङ त्यहाँ दिएको रहेछ, दिँदो के अरे दिनुहुँदो रहेछ हाम्रो सर म्यामहरूले, खुसी लागेको छ होइन। र यो पिक्चर राम्रो छ, पिक्चर राम्रो छ होइन। र कसैको पिक्चर तपाईँहरू सम अफ you होइन, सम अफ you है को पिक्चर चाहिँ यहाँ हुनु पछि ल। धरानको मेयर बन्छु भनेर पनि कोही चाहिँ पढ्नु है। हुन त त्यो मेयर भन्ने बन्नु भनेको कुनै ठुलो प्रोफेसन होइन है, जस्ट फर 5 इयर्स यस्तो हुन्छ है। तर पनि म त्यस्तो पनि बन्छु, सोसल वर्क पनि गर्छु भनेर पनि पढ्नुपर्छ ल है। ल अनि अरू कुरा के भन्ने, गीत पनि गाउन सिक्नुहुन्छ नि त्यहाँ होइन? हो हो हो, गीत गाउने, फुटबल खेल्ने, बास्केटबल खेल्ने, विभिन्न खालकोहरू होला त्यहाँ, पक्कै पनि थुप्रै एक्टिभिटिज त्यहाँ गराउनुहुन्छ स्कुलले। खुसी लागेको छ। एनी क्वेसन्स you have?
केही प्रश्न छ नानीहरू? Do you have any questions?
छ? सोध्नु केही त सोध्नु एउटा।
Ask someone something. केही प्रश्न छैन? Any one question at least.
छैन? कस्तो खतरा काम गरे है, खुसी लाग्यो।
Thank you for your time, sir.
Photo खिच्ने हो मसँग फोटो खिच्ने?
Yes, sir.
ल अलिकति पछाडि सर्नु, अलिकति पछाडि सर्नु, उता उता हेरेर सर्ने होला नि त।
ए स्लोली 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 ए हेलो हेलो, अब बिस्तारै फुट्छ ल, उयो फुटेर धराम
है। ल है, ल हो त्यहाँ म उतै आउँछु, यता फर्किन्छु ल, कि यताबाट उता चाहिँ फर्किने?
पछाडि पछाडि। Yeah, come on, come on, go back, go back.
ल यहाँबाट खिचिदिनु ल, तपाईँ पनि जानु त्यहाँ, म पनि त्यहाँ यसै गरौँ, यो गजगज भइरहन्छ कि त्यसले गर्दा ल। ल एकैछिन ल, म यता जान्छु एकछिन, म यहाँनिर उभिन्छु, तर पुड्केछु। तपाईँ त मभन्दा अग्लो हुनुहुँदो रहेछ तपाईँले सबैजना। अब हिलसँगको जुत्ता लाउँछु ल म।
सरहरू पनि
ल यसो माथिबाट माथि हो।
माथि उचालेर।
दर्शकवृन्द, यति बेला सियोन स्कुलका विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिका नगर प्रमुख हर्क साम्पाङको यो कार्यकक्षमा आइपुग्नु भएको छ। दर्शक महानुभाव, किन र के को लागि भन्ने उद्देश्य पनि यति बेला उहाँहरूले दर्शाइसक्नु भएको छ र यति बेला सामूहिक तस्बिर मेयर साहबको यो कार्यकक्षमा लिने खिच्ने काम यति बेला भइराखेको छ।
ल
दर्शक महानुभाव,
ए ल ल ल
र भर्खरै यहाँ विद्यार्थीहरूलाई भन्नुभएको छ मेयर साहबले।
ल बाई बाई, म आउँछु फेरि ल, यता हेर्नु।
क्लास हो यो? 6 6 मात्रै हो। Okay, thank you. ल
Boys, come in the front.
ल ल, बोइजहरूसँग फोटो खिचौँ एउटा है।
Yeah, come. Come on, come on, come, boys, only boys.
All the boys, please come this side.
Girls, go out, please.
Boys, only boys.
Let's make girls out of the room. Sabina ma'am, out of the room.
ल,
All the girls.
भान्जाहरू, के हो नाम? ल ल ल ल, यता भान्जाहरू अगाडि आउनु ल,
1, 2, ल मेरो सामै देखेन।
अगाडि। हो त्यसरी देखिएन।
1, 2, 3, smile.
ल ल,
एकैछिन है हजुरकोबाट। 1, 2, 3, smile.
उता हेर्नु उता। ल
It's okay. That's all right.
ल,
Okay, now, so just before we go, don't mind, we'll speak in English because the students here, not दिनु होला है।
ल, अलिकति खै म यता अगाडि जान्छु। ल हुन्छ, ल ल, नमस्ते गर्नु।
Now, all of you children, before we thank our honorable mayor over here, first of all, we'd like to thank him for granting us permission to come here and visit the municipality. And we found that all the staff members, everybody very polite, very kind, especially you, sir. You have given your very precious time. And we wish you all the very much success in your future endeavors. I hope whatever you do will be successful in future. You have been an inspiration, especially to the youngsters. I hope someday from this school we are going to have another mayor of Dharan. That's all I have to say. Thank you very much, sir.
ल ल, सबैलाई धन्यवाद।
Say thank you. All of you say thank you.
ल है, welcome है, आउँछु म फेरि भेट्नु त्यहाँ है। Welcome. ल ल, खुसी लाग्यो। हस् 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 हजुर, त्यो दिने थिएँ हुन्छ।
म तल कारबार गरिहाल्छु। हस्, दिनुहोस्।
Thank you. ल, अत्यन्तै खुसी लाग्यो हजुर।
हस्, धन्यवाद सर।
त्यो हुन्छ, धन्यवाद। के अरे भन्छ मलाई
पर्नु नपर्नु त माथि पर्ने हो कि सिफारिस पनि गर्नु
हुँदैन, मैले हिजै भने तपाईँलाई, हिजै भने मैले हजुर है, एउटैमा मात्रै गरिराख्दाखेरि मलाई कस्तो खालको मेयर भन्छ त?
त्यो योजना पनि त हजुरकै हो नि त, हजुरले सुरु गरेपछि गरे हो।
हुँदैन हजुर, मैले पठाइदिइसकेँ, त्यो फाइल गइसक्यो है सर,
होइन, आज अन्तिम हो कि
गइसक्यो, मैले हिजै मैले भनिसकेँ, गइसक्यो।
आज एउटा हाल्नु नि त, परे पनि नपरे पनि।
होइन सर, त्यो गर्नु हुँदैन। सिफारिस मैले के गर्ने के नगर्ने भन्ने मलाई थाहा हुनुपर्छ क्या। एउटालाई मात्रै हेरिराखेर कहाँ हुन्छ, अरू पनि त हेर्नु पऱ्यो नि मैले होइन र।
5वटासम्म पाइँदो रहेछ, एउटा हाल्नु न भनेर नि। अब सल्लाह नि त
नगर्नु सर, मैले भनिसकेँ, हिजै भने मैले तपाईँलाई होइन।
एउटा आज लास्ट हो कि नपरे पनि नपर्नु।
मैले मात्रै गरिराखेर मैले तपाईँलाई मात्रै हेरेर हुँदैन नि दाजु,
यति चाहिँ रिक्वेस्ट के अब यति चाहिँ सुनिदिनु पनि पऱ्यो, मानिदिनु पऱ्यो कि अब 3टा मात्रै गएको छ, 5वटासम्म पाइन्छ अरे।
म त सबैतिर हेर्नु पऱ्यो नि त। होइन सर, तपाईँ मात्रै होइन नि त धरानमा, अरू पनि। मैले यो विषयमा डिस्कस गर्न चाहिनँ दाजु, बरु अरू अरू विषयमा गरौँला, म सहयोग गर्छु त्यो नेक्स्ट इयर है।
होइन नि भवन अब हजुरकै पालादेखि सुरु भइरहेछ, पुग्दैन। अब फेरि केही गरौँ न भनेर
हो, म गर्छु हजुर, म गर्छु, म गर्छु, म कम्प्लिट गर्छु। के छ दिदी?
यति चाहिँ मानिदिनु पऱ्यो मेयर साहब।
त्यो हिजोको हाम्रो ऊ गयो होइन उताको त्यो तिनवटा ऊ
त्यो चारवटा बङ्गलो
त्यो पत्र, त्यसको त्यो ऊ मलाई दिनु है सर, त्यसो गरौँ न ल।
के हजुरले पनि
होइन, मैले त्यो तपाईँलाई मात्रै दिइराखेर मिल्दैन नि हजुर, त्यस्तो चाहिँ त्यो ऊ हुन्छ क्या, गर्ने हो कि, तर एउटै मात्रै गरिराखेर एउटै मान्छेलाई मात्रै
गर्ने भनेर यहाँ टोक पनि लगाइदिनु भयो, फेरि अब अहिले परेन कि अब त्यसैले कन्टिन्यू। अनि त्यो भवन झन् 1 करोड 82 लाखको कहाँबाट हामीले त्यो गर्ने के हो?
त्यही त भनेको त, त्यही मात्रै गरिराख्ने भन्ने हुँदैन नि, अरू अरू स्रोतबाट खोजौँला न है सर।
यति चाहिँ गरिदिनु पऱ्यो मेयर साहब, जसरी भने अरू त के
एकछिन है सर, ल मैले सकेँ हजुर, विषय सकेँ, मैले सकेँ हजुर, मैले के अरे म धेरै बोल्दिनँ हजुर, के गर्ने त्यस्तो छ है, मैले सकेँ है।
यति चाहिँ जसरी पनि गर्नुपर्ने हो।
फेरि नेक्स्टमा गरौँ न है सर।
अब यो फेरि यो।
अरू पनि हेर्नु पऱ्यो नि मैले, त्यही मात्रै हेरेर।
आज के थियो तपाईँको विशेष?
हामीले यस न्यागुर निङबा नेलाखाङ गुम्बामा पोहोर साल पनि हामीले चाहिँ माथि मधेस तराई प्रदेशबाट चाहिँ बजेट ल्याएको थियौँ केन्द्रबाट। अब त्यसलाई कन्टिन्यू दिनका लागि मेयर साहबसँग हामीले सिफारिस गरिमागेको, अब मेरोबाट हुँदैन भनेर मेयर साहबले हामीलाई चाहिँ निराश बनाएर फर्काउनु भयो। त्यसको लागि हामी चाहिँ अब निराशै भएर जाँदैछौँ। विकास गर्नेकै लागि हामी अगाडि बढेको थियौँ, तर हामीलाई उहाँले बन्देज गरिदिनु भयो, त्यसले गर्दा हामी फर्किँदैछौँ।
गुम्बाको लागि सहयोग आएन।
गुम्बामा सामुदायिक भवन बनाउनका लागि हामी सुरु गरेका थियौँ धरान 15 स्यामचोकको।
जुन धरान 15 को छ, स्यामचोकको हजुर, त्यहाँ सहयोग माग्नु भएको?
हजुर,
सहयोग मागेको होइन, उहाँले सिफारिस मात्रै माथि सङ्घीयमा पठाउनु पर्ने हो। त्यो सिफारिस चाहिँ पाँचवटा सिफारिस पठाउनु पाउने के अरे नगरपालिकाबाट हो, तर तिनवटा मात्रै गइरहेछ। हाम्रोसँग चारवटा बनाएर पठाउँ भनेर रिक्वेस्ट गर्दाखेरि गर्दिनँ भनेर उहाँले भन्नुभयो। हामीले उहाँ जस्तो मेयरको खाँचो छैन पनि।
किन किन सर, किन होला त्यस्तो किन?
अब अहिले अब गर्दिनँ भन्नु उहाँले, अब किन किन मेयर साहब जान्नु, हामीले के जान्ने अब त्यसमा
होइन, के प्रश्न कोही कुरा गर्नुभयो के?
केही बोलेको छैन हामीले।
उहाँले चाहिँ अब यो बारम्बार आइराख्दाखेरि चाहिँ के भइरहेछ भने तपाईँको उहाँले के भन्नु तपाईँको भनेर भनिदिनु, उहाँले उहाँको त होइन, यो फेरि सामुदायिक हो। गुम्बाको परिसर हामीले गुम्बाले जग्गा दिने, त्यहाँ चाहिँ सामुदायिक चाहिँ भवन बनाउने भनेको जसले पनि युज गर्न सक्ने खालको। हामीसँग गुम्बा त छँदैछ, तर एकपल्ट परेको छ। अब जस्तै 1,82,000 लाखको हामीले डिपिआर तयार गरेका छौँ, त्यस अन्तर्गत यसपालि अलिकति झन् परेको छ। त्यसपछि अब नेक्स्ट उयसको लागि चाहिँ नगरपालिकाले सिफारिस गरिदिएपछि मात्रै त्यो चिज फरवर्ड हुने हुँदा त्यस बजेट माग्नु यहाँ नगरपालिकाको होइन, त्यो प्रदेशबाट अथवा सङ्घबाट त्यो बजेट माग्नको लागि चाहिँ यहाँ अब जुन प्रावधान छ यहाँबाट चाहिँ सिफारिस गर्ने, त्यो सिफारिस गरिदिनुको लागि चाहिँ हामीले उहाँलाई आग्रह गरेको।
प्रदेशबाट बजेट माग्नुभयो?
उहाँले हो हुँदैन, तपाईँलाई मात्रै हुँदैन भनेर उहाँ एकजनालाई मात्रै अध्यक्ष हो उहाँ होइन, तर उहाँको लागि मात्रै त होइन, त्यो त सबैको लागि हो। त्यसले गर्दा यो चिजमा चाहिँ उहाँले अलिकति बुझिदिनु भएको भए हाम्रो आग्रहलाई हामी यसरी सबैजना आएको छौँ। अझै पनि हामी अब हामी सबै नै उहाँ अध्यक्ष भएको कारणले उहाँलाई हामीले चाहिँ उहाँले अहिलेसम्म हट्नुभयो, तर उहाँले हिजो भन्नुभयो, उहाँले गरिदिनु भएन, जाउँ त हामी सबैजना सबैले एकताल हिजो पनि आएको थियौँ, अस्ति नै आएको थियौँ, आग्रह गर्दाखेरि उहाँले त्यो खालको जवाब दिनुभएको छ अहिले होइन।
हिजो पनि आउनुभएको थियो।
त्यसले गर्दाखेरि अब यो चाहिँ अलिक निराशाजनकै कुरा हो, किन उहाँहरू जनप्रतिनिधि हो। हामीले व्यक्तिको लागि कोही मागेको भए त्यो एउटा कुरा हुन्थ्यो, तर त्यो त सामुदायिक भवन जो हामीले जग्गा हामीले किनेर अथवा गुम्बाले किनेर जग्गा दिएर त्यो जग्गामा सामुदायिक भवन बनाउनको लागि चाहिँ हामीले यो सिफारिसको लागि आग्रह गर्दाखेरि उहाँले त्यो खालको जवाब दिनुभयो। यो अलिकति निराशाजनकै कुरा हो।
त्यही त, कति रहेछ बजेट, कतिसम्म डिपिआर बन्दैछ?
1 करोड 82 लाखको सुरुवात यही वर्षदेखि हुँदैछ,
सुरुवात यस वर्षदेखि
सुरु भइरहेछ।
सुरु भइरहेको छ अहिले।
सुरु भइसक्यो।
अब नेक्स्ट उयसको लागि चाहिँ यहाँबाट त्यो सिफारिस गरिदिनुको लागि हामीले अहिले चाहिँ सुरु अब लेआउट हिजो भयो, अब चाहिँ त्यहाँ सुरु हुँदैछ।
काम कति सक्यो त्यो गुम्बाको के
नगरपालिकाबाट चाहिँ इन्जिनियर जानुहुन्छ, उहाँले हेरिराख्नु भएको छ। हजुरहरू पनि आउँदा हुन्छ, त्यहाँ गएर हेर्दाखेरि हुन्छ। त्यो नितान्त हाम्रो चाहिँ सामुदायिक भवन हो, त्यो कुनै जात विशेष अथवा धर्म विशेषको होइन। प्राङ्गण चाहिँ गुम्बाको भयो है, जग्गा हामीले हरेक दुःख गरेर चाहिँ त्यहाँ किनेका छौँ अथवा किन्यौँ हामी सबै मिलेर, तर त्यसमा चाहिँ हामीले सामुदायिक भवन बनाउनु खोजेको यति हो कुरो।
के भन्नुहुन्छ अन्तिममा, जस्तै अब त्यो कसरी सहयोग दिनुहुन्छ, अर्को कदम के हुन्छ भन्नु?
अब त्यही हो, अब नगरपालिकाबाट यहाँबाट चाहिँ अब सिफारिस गरिदिनु पर्ने अहिले नभएपछि अब अरू फेरि हामी चाहिँ अब सभासदज्यूहरू हुन्छ होला अथवा हाम्रो सभासदज्यूहरूसँग पनि हामी आग्रह गर्छौँ, किनभने त्यो हाम्रो लागि मात्रै होइन कि हामी सबैको लागि हो, त्यो धराने जनताको सबैको लागि हो एकदमै।
एउटा पुरानो इतिहास बोकेको गुम्बा पनि हो।
यो चाहिँ अब अहिले हामी त्यत्रो ठुल्ठुलो कार्यक्रम गरेको छौँ, त्यहाँ चाहिँ कुनै खालको एउटा चाहिँ हामीले त्यहाँको अवतरण गर्ने कुराहरू केही पनि छैन। तपाईँले सायद देख्न हामी सालै पछि त्यत्रो गुरु छाङ्गे छाम 10 करोड बजेटहरू हामीले गरिरहेको छौँ। हाम्रो आफ्नै बलबुतामा हाम्रै चाहिँ अनुयायीहरूले भक्तजनहरूले चाहिँ पैसा उठाएर चाहिँ त्यो कार्यक्रम सम्पन्न गरेर त्यसमा पनि काहीँ सहयोग छैन होइन। त्यसले गर्दाखेरि कम्ती यो भवन चाहिँ हामी सबैको लागि हो, किनभने दिन प्रतिदिन हामी चाहिँ अब घरहरू बढिरहेको छ। त्यसले गर्दाखेरि कम्युनिटी हल बनाइयो भने त्यहाँ चाहिँ अब भोलि बिहा वर्तमान हरेक कुरा जसको पनि यो होइन, यहाँ हामीले चाहिँ पहल कदमी गुम्बाको तर्फबाट भयो होला, तर चाहिँ त्यो सबैको चाहिँ प्रयोगको लागि हामीले चाहिँ त्यो खालको चाहिँ कुराहरू गर्नको निमित्त चाहिँ हामीले यो जुन सिफारिसको लागि चाहिँ हामीले आग्रह गर्दाखेरि उहाँले अलिकति निराशाजनकै हामीलाई चाहिँ बनाइदिनु भयो, अलिकति निराश पार्नुभयो।
त्यही त, निराशै हुनुभयो उहाँले त भर्खर देख्यौँ हामीले
देखिहाल्नु तपाईँले, त्यही हो।
यत्रो धाएर आएर बेला बेलामा रिक्वेस्ट गर्दा गर्दा पनि हरेक गर्दा पनि उहाँले त्यो पहिला निवेदन दिने तोक पनि लगाएर गर्नुहुन्छ, गर्नुपर्छ भनेर उहीँ भन्ने, अहिले गएर चाहिँ सिफारिस गर्ने बेलामा चाहिँ उहाँले हामीलाई चाहिँ कारण सारण केही थाहा छैन हामीसँग, त्यो कुनै प्रकारको त्यो केही अप्ठ्यारो कुराहरू पनि केही पनि हामीले पनि गरेको छैनौँ।
के कारण चाहिँ के भन्नु भएन है? कारण चाहिँ
तर त्यति हो कि हाम्रो रिक्वेस्ट यो बजेटको लागि जसरी हुन्छ सिफारिस गर्नु परोस् नपरोस् सिफारिस मात्रै गरिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि हुँदैन तपाईँहरूको भनिदिएपछि यो त पूर्वाधार हामीलाई त रिस उठेकै जस्तो कुरा चाहिँ आएको हुनाले हामी अब निराश भएर फर्कियौँ।
ल धन्यवाद।